नमस्कार आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ, अभिवादन छ। म शङ्कर भूषाल। कार्यक्रम मेरो देश मेरो चासोको आजको यो श्रृङ्खलामा हामी यहाँहरूलाई विशेष गरी भर्खरै आयोजना हुन लागेको गुल्मी महोत्सव अथवा प्रथम सांस्कृतिक तथा पर्यटन महोत्सवको विषयमा तपाईँहरूलाई केही जानकारी गराउँदैछौँ, केही अन्तर्वार्ताहरू, केही कुराकानीहरू देखाउँदैछौँ। आदरणीय दर्शक महानुभावहरू, आज हामी 20 गतेदेखि 30 गतेसम्म हुन लागेको यो महोत्सवको विषयमा केही कुराकानी गर्नको लागि यस महोत्सव मूल आयोजक समितिका संयोजक आदरणीय युवराज नेउपाने सरसँग कुराकानी गरेका छौँ। यसैगरी नेपाल चेम्बर अफ कमर्स गुल्मी शाखाका उपाध्यक्ष हिमाल श्रेष्ठ सरसँग पनि कुराकानी गरेका छौँ भने यसैगरी प्रथम सांस्कृतिक तथा पर्यटन महोत्सवका मूल आयोजक समिति सह संयोजक आदरणीय नवराज भूषाल सरसँग पनि केही कुराकानी गरेका छौँ। यस महोत्सवलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ, विभिन्न बाधा अडचन तथा चुनौतीका विषय तथा महोत्सव गर्नुको उद्देश्यको विषयमा सम्पूर्ण प्रश्न पारेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यो कुराकानी हेरौँ। सर, स्वागत छ यहाँलाई।
नमस्कार।
स्वागत छ सर।
धन्यवाद, नमस्ते।
सुरु गरौँ कुराकानी। यो पहिल्यै प्रसङ्गबाट मैले सोध्न चाहन्छु यहाँलाई, यो महोत्सव गर्दै हुनुहुन्छ, तयारी चाहिँ कहाँ पुग्यो सर?
तयारी अब अन्तिम चरणमा आइपुगेको छ। अब यसलाई हामीले लगभग भोलिसम्म हामीहरूको यो सब तयारी पुरा हुने सम्भावना धेरै देखिएको छ। नभए पर्सि बिहानसम्म 20 गते बिहानसम्म हामीले पूर्ण तयारी गर्दछौँ।
हजुर, यो महोत्सव पहिलोचोटि आयोजना गर्दै हुनुहुन्छ यहाँहरूले,
हजुर, यो पहिलोचोटि हो र गुल्मी
के कस्ता चुनौतीहरू आउँदा रहेछन्, के कस्ता बाधा अडचनहरू आउँदा रहेछन्,
बाधा अडचनहरू अलिअलि आउँछन्। त्यो नयाँ कार्यक्रम, नयाँ चेम्बर गुल्मीमा गुल्मी चेम्बर अफ कमर्स भनेको एउटा नयाँ हो। नयाँ आइसकेपछि यहाँ अलिअलि बाधा अडचनहरू त आए, तर त्यसलाई चिरफार गर्दै हामीहरू अगाडि बढिरहेका छौँ।
अगाडि बढिरहनु भएको छ भनेपछि कुन कुन संस्थाले अहिले चाहिँ सहयोग गरिरहनु भएको छ सम्झिनु पर्दा?
सम्झिनु पर्दाखेरि यहाँ हामीहरूसँग खास गरेर एउटा होटल व्यवसाय मञ्च यो हाम्रो संयोजक छ, अनि लोकदोहोरी प्रतिष्ठान छ, त्यसपछि अर्को अरू पनि सङ्घ संस्था छन् र यी विभिन्न यहाँका 8वटा सहयोगी क्लबहरूले हामीलाई पूर्ण सहयोग गर्नुभएको छ।
हजुर, म हिमाल सरतर्फ लाग्न चाहन्छु। यो गुल्मी उद्योग वाणिज्य सङ्घले असहयोग गरिरहेछ भन्ने कुराहरू हामी सुनिरहेको थियौँ सञ्चार माध्यमहरूमा, के हो सर?
त्यस्तो लाग्दैन, उहाँहरूले पनि हामी सम्पर्कमै हुनुहुन्छ। अब सबै सङ्घ संस्थाहरूको सहयोगै छ हामीलाई।
एकचोटि समाचार सुने अनुसार, हेरे अनुसार त यो गुल्मी उद्योग वाणिज्य सङ्घले महोत्सव नगर्न आग्रह गरिरहेछ भन्ने कुराहरू पनि थियो नि।
त्यस्तो उहाँहरूको त्यो आन्तरिक समस्या होला, आन्तरिक कुराकानी होला, हामीलाई सबै सङ्घ संस्थाबाट सहयोग छ।
सहयोग छ है। भनेपछि गुल्मी उद्योग वाणिज्य सङ्घले गर्ने यो गुल्मी महोत्सवलाई अलिकति परिवर्तन गरेर गुल्मी सांस्कृतिक पर्यटन महोत्सव बनाउनु भएको छ।
यो गुल्मी चेम्बर अफ कमर्स नयाँ सङ्गठन हो। यस जिल्लामा त सानादेखि ठुला व्यापारीहरूलाई हामीले समेट्ने प्रयास गरेका छौँ। त्यसै अनुरूप पहिलोचोटि नै हामीले छोटो अवधिमा नै हामीहरूले यो महोत्सव गर्दैछौँ। यसलाई हामीहरूले पूर्ण रूपमा सफलतातिर लैजानेछौँ।
यो चेम्बर अफ कमर्स र उद्योग वाणिज्य सङ्घ बिचको फरक चाहिँ के हो सर? यो के के काम गर्ने हुन् दुवैजनाले, खास एउटै होला?
दुवै व्यवसायीहरूको हकहितको लागि काम गर्ने हो। तर पनि हामीहरूले अहिले गुल्मीमा सबै गाउँपालिकामा, सबै नगरपालिकामा, सबै वडा स्तरमा र सबै व्यवसायीहरूमाझ अरू व्यावसायिक सङ्गठनहरू नपुगिरहेको अवस्थामा गुल्मी चेम्बर अफ कमर्स सानादेखि मझौलादेखि ठुला व्यवसायीहरू, उद्योगीहरू माझमा पनि पुग्ने र सबै गाउँपालिका तह र नगरपालिका तह र सबै वडाहरूका व्यवसायीहरूको हक हितको लागि काम गर्ने उद्देश्यका साथ हामीहरू यो संस्था खोलेको हो।
हजुर, अनि यो महोत्सवबाट कति रकम उठ्ने चाहिँ अपेक्षा गरिएको छ सर?
यो हामीहरूको भर्खर सुरुवात हो। हामीहरूले रकम भन्नुभन्दा पनि यहाँको जुन अहिलेको परिस्थितिमा अहिले यो सदरमुकाममा धेरै नै सुस्ती भइरहेको छ भन्ने एउटा आएको थियो र यो पर्यटन महोत्सव गरेर हामीहरूले यसलाई चाहिँ अझ व्यापक प्रचार प्रसार गरेर यहाँका सबै व्यवसायहरूको उन्नति प्रगतिको लागि काम गर्ने उद्देश्यले हामीले सोचेका छौँ। यसबाट हामीले फाइदा मुनाफा भनेर हामीले सोचेका छैनौँ र जुन रकम आउँछ त्यो रकम हामीहरूले यही नै लगानी गर्ने उद्देश्यका साथ हामी हिँडेका छौँ।
कस्तो किसिमको लगानी हो
अब जस्तै अब नगरपालिकाले हामीसँग केही उनीहरूको पनि हामीलाई जुन अथोरिटी दिएको छ त्यसअनुसार उनीहरूलाई हामीले सहयोग गर्ने र नगरपालिकालाई हामीले 10 लाख रुपियाँ दिने भनेका छौँ। त्यसबाट नै स्पष्ट हुन्छ कि यो के को लागि छ भन्ने कुरो यसबाट जानकारी हजुरले पाउनुभयो।
यो महोत्सवमा? आम्दानीका स्रोतहरू सर?
यो महोत्सवमा आम्दानीका स्रोतहरू तपाईँको यो बाल उद्यानबाट आउँछ, जुन बाल उद्यान भनेको यो रोड टेपिङ अनि यो मोटरसाइकल घुमाउने मौतका कुवा भन्छ, अनि बच्चाहरूको विभिन्न बच्चाहरूलाई खेल खेलाउने आइटमहरू यसबाट आउँछ। त्यसै गरी मेन भनेको हाम्रो टिकट प्रवेश प्रवेश गर्दाखेरि दर्शकहरूले काट्ने टिकटबाट आउँछ। त्यसै गरी हाम्रो मेन भनेको स्टलहरू, विभिन्न विभिन्न व्यवसायीहरूले, उद्योगीहरूले, व्यवसायीहरूले राख्ने स्टलहरूबाट
थोरै कुरा काटेँ सर मैले, यो स्टल प्रति स्टल कति लिने गर्नु भएको छ अहिले, कतिको रेट राख्नु भएको छ?
प्रति स्टल हामीहरूले मिलाएरै गरेका छौँ। साथी यो सबैलाई उद्योगीहरूलाई, व्यवसायीहरूलाई चित्त बुझ्ने गरी पहिलाको भन्दा एकदम केही रेट घटाएरै राखेका छौँ।
रेट घटाएर राख्नु भएको छ भनेपछि यो चाहिँ व्यवसायीहरूले सचिवालयमा आएर बुझ्न सक्छन्।
एकदमै एकदमै व्यवसायीहरूले, तपाईँहरू जस्तो पत्रकार साथीहरूले, सबैले, सरकार साथीहरूले सचिवालयमा आएर बुझ्न सक्नुहुन्छ।
हस्, धन्यवाद। अनि हजुर, मुख्य प्राथमिकता केलाई दिनुभएको छ यो स्टलहरूमा?
हामीले स्टलहरूमा मुख्य प्राथमिकता भनेको यहाँका लोकल व्यवसायीहरू र त्यस पछाडि यहाँका कृषि उत्पादनजन्य वस्तुहरू, यसको लागि हामीले बढी नै महत्त्व दिएका छौँ। र यहाँका लोकलहरूको लागि, लोकल व्यवसायीहरूको लागि हामीहरूले अरूलाई भन्दा 50% घटाएर नै हामीहरूले उहाँलाई स्टल उपलब्ध गराएका छौँ। हामीले जति सको यहीँको लोकललाई नै प्रमोसन गरेर अगाडि बढ्ने भन्ने हाम्रो इच्छा हो।
लोकल भन्नाले कस्तो सर, के
लोकल भन्नाले यहीँका बासिन्दाहरू, यहीँका व्यापारीहरू, यहीँका कृषि उपज वस्तुहरू, त्यसलाई हामीले भनेका छौँ, मानेका छौँ।
बासिन्दाहरू? हजुर हजुर, कृषि उपजहरूलाई, यही गुल्मीमै उत्पादित कृषि उपजहरूलाई चाहिँ मुख्य प्राथमिकता दिनुभएको छ।
गुल्मी उत्पादन, हजुर, मुख्य प्राथमिकता दिएका छौँ।
ए हजुर, यो कुनै स्टललाई कम कुनै स्टललाई बढी त्यो त हुँदैन सर?
यो यस्तो छ कि यो यहीँका लोकल जो कृषि उपजहरू अनि त्यसपछि यहीँका लोकल व्यवसायीहरू, उहाँहरूको लागि हामीहरूले केही छुटहरू दिएरै गरेका छौँ। बाहिर अन्य बाहिरबाट आउनेहरूलाई चाहिँ नि उनीहरूलाई फेरि अलि बढी नै छ, तर प्राथमिकता भनेको यहीँ लोकललाई नै छ।
बढी नै छ है सर। हस्, हुन्छ। जे होस्, अब हुन लागेको महोत्सव 20 गतेदेखि 30 गतेसम्म हुन लागेको यो महोत्सवको पूर्ण सफलताको हामी कामना गर्छौँ। गुल्मी टेलिभिजन परिवार समय दिनुभयो कुराकानीको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु म।
धन्यवाद यहाँलाई पनि, जो हामीलाई आफ्नो केही अभिव्यक्तिहरू व्यक्त गर्नुभयो, यसको लागि हजुरहरूलाई धन्यवाद छ।
हस्, धन्यवाद सर। केही भन्नुहुन्छ अन्तमा?
धन्यवाद। यो महोत्सव भव्य र सभ्य रूपमा सफल पार्नको लागि पत्रकार साथीहरूको महत्त्वपूर्ण हात हुन्छ। यसमा पनि गुल्मी टेलिभिजन जस्तो महत्त्वपूर्ण एउटा टेलिभिजन च्यानलबाट तपाईँहरूले यसको लागि साथ सहयोग दिइराख्नु भएको छ र हामीहरूलाई पनि आफ्नो विषयमा केही बोल्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। तपाईँ लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, यतिन्जेलसम्म तपाईँहरूले हेरिसक्नु भएको छ आदरणीय यस महोत्सव मूल आयोजक समितिका संयोजक युवराज नेउपाने सर र यसै गरी हिमाल श्रेष्ठ सरसँग गरिएको कुराकानी। अब हामी लगत्तै प्रस्तुत गर्दैछौँ महोत्सवलाई के कसरी आयोजना कसरी चाहिँ अगाडि बढाउँदै गइराखिएको छ, खास गरी महोत्सवमा के कस्ता वस्तुहरू प्रदर्शनीमा राखिनेछ, विशेष गरी महोत्सवको विशेष जानकारीको लागि यो अन्तर्वार्ता हेर्नुहोस्, यो कुराकानी हेर्नुहोस्। आदरणीय यस महोत्सव मूल आयोजक समितिका सह संयोजक नवराज भूषाल सरसँगको कुराकानी यहाँनिर प्रस्तुत गर्दैछौँ, हेर्नुहोस् केही छिन। विगत धेरै समयदेखि गुल्मी उद्योग वाणिज्य सङ्घले गर्दै आएको यो कार्यक्रम चेम्बर अफ कमर्स लगायतका विभिन्न संस्थाहरूले गरिरहेछन्। चुनौती के कस्तो छ, कतिका बाधा अडचनहरू आइरहेछन्?
अलिअलि बाधा अडचन त छन्, तर त्यस्तो समस्या छैन जुन चाहिँ नीतिगत रूपमा या केही साथीहरूलाई चाहिँ अप्ठ्यारो लागेको चाहिँ छ, तर हामीलाई चाहिँ काम गर्न अलिकति सजिलो नै भएको छ।
यता कता समाचारमा सुनिएअनुसार, कतै सञ्चार माध्यमहरूमा सुनिएअनुसार वाणिज्य सङ्घले यो अहिलेको महोत्सव नगर्न आग्रह गरिराखेको छ भन्ने कुराहरू पनि सुनेको थिएँ मैले।
त्यस्तो औपचारिक आग्रह त छैन। मैले हजुरलाई भन्दै थिएँ, हामीले चाहिँ वाणिज्य सङ्घले पहिलो महोत्सव गर्यो।
हजुर।
पहिलो महोत्सवदेखि तेर्सो महोत्सवसम्म पुरै घटनाक्रममा हामी सहभागी भएका मान्छे हौँ। म अहिले पनि उद्योग वाणिज्य सङ्घको सदस्य छु, म चेम्बरमा सदस्य छैन र यो संस्थामा चाहिँ म नेपाल पत्रकार महासङ्घको गुल्मीको तर्फबाट चाहिँ त्यहाँ प्रतिनिधित्व गरेको छु।
हजुर। हजुर।
म चाहिँ चेम्बरको सदस्य छैन र म अहिले पनि गुल्मी उद्योग वाणिज्य सङ्घको एउटा सदस्य हुँ।
हजुर।
र यो गुल्मी उद्योग वाणिज्य सङ्घले गरेका तिनटै महोत्सवमा चाहिँ हामी सहभागी भयौँ, सक्रिय रूपमा हाम्रो भूमिका त्यहाँ रह्यो र ती सिकाइले गर्दाखेरि काममा त केही सहज भएको छ, तर कतिपय साथीहरूलाई चाहिँ वाणिज्य सङ्घको संस्थागतै त होइन, त्यहाँ संस्थागत छलफलमा हामी पनि थियौँ।
हजुर।
खास गरी व्यवसायीहरूले चाहिँ महोत्सव नगर्ने, अहिले चाहिँ हामीलाई अलिकति घाटा पनि हुन्छ भन्ने कुरा पनि व्यवसायीको थियो। र अर्को कुरा चाहिँ तपाईँको उद्योग वाणिज्य सङ्घले 3 वर्षमा एकपटक मात्रै गर्ने भन्ने एउटा संस्थागत निर्णय पनि गरेको छ।
हजुर।
र संस्थागत रूपमा त त्यस्तो समस्या छैन, अनुरोध पनि आएको छैन, तर अलिकति व्यक्तिगत चाहिँ कता कता त्यस्तो चाहिँ सुनेको छ।
यता कता यसरी बुझिए अनुसार बाहिरको व्यक्तिहरूले भनौँ, आदरणीय दर्शकहरूले बुझेअनुसार कस्तो भेटियो भने यो गुल्मी उद्योग वाणिज्य सङ्घको रिसिभीका कारण चाहिँ यसरी उसलाई पछाडि पार्नका लागि यो गरिएको हो कि भन्ने पनि कुरा आउँछ।
होइन, यो त गुल्मी उद्योग वाणिज्य सङ्घको जित हो जस्तो लाग्छ मलाई।
हजुर।
नारा एउटै हो, उद्देश्य एउटै हो, व्यक्ति मात्रै फरक हुन्।
फरक संस्था, एउटै काम गर्ने फरक संस्था बीच केही हुन सक्ला भन्ने अनुमान।
त्यस्तो होइन, यो त उहाँहरूले जो एकदमै लोकतन्त्रका लागि लडेका पुराना मान्छे हुनुहुन्छ। लोकतन्त्रमा विभिन्न सङ्घ संस्था खोल्न पाउने, आफ्ना विचारहरू व्यक्त गर्न पाउने, आफ्ना अभिव्यक्तिहरू व्यक्त गर्न पाउने, आफ्ना क्रियाकलापहरू गर्ने हुन्छ। उहाँहरूलाई त मलाई लाग्छ लोकतन्त्रको लागि लडेको हुनुहुन्छ सबै, एकदम पुरानो संस्था, 35 वर्ष शङ्करजीभन्दा त पुरानो, मसितको बराबरको संस्था हो। यसमा चाहिँ उहाँहरूको जित भएको छ कि उहाँहरूले गरेका गुल्मी महोत्सवहरू सफल थिए, उहाँहरूले गरेका गुल्मी महोत्सवहरू ठिक थिए र उहाँहरूले उठान गरेको विषयवस्तु ठिक थियो भन्न मलाई लाग्छ। उहाँहरू त हाम्रो अभिभावकै हो होइन।
हजुर।
यसमा चाहिँ हामीले कम्पिटिसन गरे पनि होइन, हामीले उहाँहरूले गर्छौँ भनेको भए फेरि हामीले गर्न सक्ने अवस्था पनि थिएन। उहाँहरूले नगरेको अवस्थामा यसलाई चाहिँ उहाँहरूले गरेकै कामलाई केही गरौँ न त, केही सिकाउन त भनेको यो चाहिँ अब उहाँहरूले अन्यथा मान्नुपर्ने पनि कुरा छैन र यो कम्पिटिटर संस्था पनि होइन। यति पुरानो संस्थाको अर्को संस्था यति छिटै कम्पिटिटर हुन पनि सक्दैन।
भनेपछि महोत्सव अब गर्दै हुनुहुन्छ, एक दिन मात्रै बाँकी छ, 20 गतेबाट चाहिँ सुरु हुँदैछ। यो महोत्सवमा मुख्य प्राथमिकता केलाई दिनुभएको छ, के छ?
हाम्रो चाहिँ तपाईँले सुरुमा पनि भन्नुभयो, हाम्रो चाहिँ संस्कृति, पर्यटन र व्यापार, हामीले तिनवटा कुरालाई गरेका छौँ।
हजुर।
अब धेरै साथीहरूलाई लाग्न सक्छ यो त सबैले उठाउने कुरा हो, र त्यो उठाउने कुरा त हो महोत्सवको लागि, र त्यसपछिका क्रियाकलापहरू उहाँहरूका कस्ता हुन्छन् भन्ने कुरा चाहिँ सबैलाई चासोको विषय हो।
हजुर, हजुर।
यसमा चाहिँ हामीले संस्कृतितर्फ के गरेका छौँ भने 12वटै गाउँपालिकामा हामी गएर पहिलोचोटि 12वटै गाउँपालिकाको स्टल यसमा चाहिँ रहँदैछ र उहाँहरूलाई चाहिँ हामीले तपाईँको आफ्नो संस्कृति के छ त्यसलाई चाहिँ बाहिर ल्याउनुहोस् र त्यसलाई चाहिँ हामीले सम्बोधन गर्न सहयोग गर्छौँ भनेका छौँ।
हजुर।
र फेरि चाहिँ त्यो प्रचार प्रसार गर्ने टिममा त हामी नै छौँ, पत्रकारै साथीहरूसँग हामी यसमा पत्रकार महासङ्घ पनि यसमा आयोजकको रूपमा छ भने हामीले चाहिँ उहाँहरूको यसको भिजुअल गर्ने वा यहाँहरूको चाहिँ बाहिर अब तपाईँ हाम्रै मिडियामा भन्नु, हामीले यही त काम गरिरहेका छौँ।
हजुर, हजुर।
यहाँको कृषिलाई प्राथमिकता दिएका छौँ, यहाँको पर्यटनलाई हामीले प्राथमिकता दिएका छौँ र हामीले चाहिँ त्यो उहाँहरूको संस्कृतिलाई खिचेर राख्ने र हामीले चाहिँ 12वटै गाउँपालिकाका प्रमुख पर्यटकीय स्थलहरूको हामीले भिडियो डकुमेन्ट्री बनाउँदैछौँ।
हजुर।
र त्यो भिडियो डकुमेन्ट्री हामीले चाहिँ हाम्रो च्यानलबाट, तपाईँ हाम्रो च्यानलबाट त हामीले प्रसारण गरिहाल्छौँ, एफएमबाट त प्रसारण हामीले गरिहाल्छौँ र त्यहाँ पनि हामीले उपस्थित भएका हजारौँ 50-60 हजार दर्शकलाई चाहिँ हामीले त्यहाँ देखाउँदैछौँ। एउटा हाम्रो स्टल रहन्छ, गुल्मी चिनारी भन्ने स्टल रहन्छ, त्यहाँ चाहिँ हाम्रो गुल्मीका विभिन्न ठाउँमा नघुमेका साथीहरूलाई एकै ठाउँ हामीले चाहिँ गुल्मीका विभिन्न ठाउँका बारेमा जानकारी दिने, भिजुअल देखाउने काम गर्दैछौँ।
हजुर।
र हामीले त्यो पर्यटनको क्षेत्रमा काम गर्दैछौँ भने हामीले व्यापारको क्षेत्रमा फेरि खास गरी हामीले स्थानीय स्तरमा, शङ्करजी मैले भनौँ, हामीले आजसम्म पनि स्थानीय व्यवसायका लागि हामीले पसल के अरे हाम्रो यो स्टल बुकिङ राखेका छौँ। यसभन्दा पहिला धेरै पहिला बुकिङ बन्द भइसक्थ्यो र त्यसले गर्दा हाम्रो अहिले चाहिँ 100वटा भन्दा बढी हाम्रो स्थानीय स्टल चाहिँ सहभागी हुँदै हुनुहुन्छ।
हजुर। हजुर।
12वटा गाउँपालिकाले आफ्ना कृषिका उत्पादन, आफ्ना पशुपालनका उत्पादन, पन्छीका उत्पादन र चाहिँ आफ्नो हस्तकला र चाहिँ लघु उद्योगका चाहिँ उत्पादनहरू यहाँ ल्याउँदै हुनुहुन्छ र त्यो चाहिँ हामीले चाहिँ त्यसलाई बाहिर चाहिँ हामीले बजारीकरण गर्नलाई पनि सहयोग गर्न लागेका छौँ। यो चाहिँ हाम्रो खास गरी कुराभन्दा पनि कामै गरेर चाहिँ हामीले चाहिँ अहिले यो नारालाई चाहिँ सार्थक बनाउँदैछौँ।
कति स्टलहरू बुकिङ भइसक्यो अहिलेसम्म?
हाम्रो चाहिँ 240 चान्चुन स्टलहरू हुन्छन् र त्यसमा चाहिँ हामीले 4-5वटा अब स्थानीयको लागि कम आउनुहुन्छ भनेर राखेका छौँ, अरू चाहिँ बुकिङ भइसक्यो।
हजुर। अरू हजुर।
त्यसमा चाहिँ हाम्रो चाहिँ त के छ भने 12वटै गाउँपालिकाको हुन्छ, निःशुल्क हुन्छ। र त्यसपछि चाहिँ हामीले चाहिँ तपाईँको कृषिका स्टलहरू निःशुल्क गरेका छौँ, घरेलुका स्टलहरू निःशुल्क छन् र खास गरी बाहिरबाट उत्पादन गरेर ल्याएका जुन हस्तकलाका सामग्री, त्यसपछि चाहिँ तपाईँको लघु उद्योगका सामग्रीहरू छन्, यिनीहरूलाई हामीले निःशुल्क गरेका छौँ।
हजुर।
र हामीले के गर्यौँ भने हामीले यहाँ बाहिर धेरै कुरा भयो कि हामीले पनि चाहिँ व्यापारीहरूसित छलफल गऱ्यौँ, व्यापारी साथीहरूसित हामीले छलफल गर्दाखेरि सबैलाई फाइदा हुने र फेन्सीलाई घाटा हुने भन्ने अलिकति व्यापारी साथीहरूको कुरो आयो।
हजुर।
त्यसपछि हामीले उहाँहरूले के गर्यौँ भने हामीले स्टलमा 50% अनुदान हामीले फेन्सीका साथीहरूलाई दियौँ र पहिलोचोटि गुल्मीमा सम्पन्न भइसकेका 3टा, यससित चारवटै महोत्सवमा सबभन्दा बढी फेन्सीका साथीहरू अहिले चाहिँ स्थानीय फेन्सीका साथीहरू चाहिँ हाम्रो स्टलमा आउँदै हुनुहुन्छ।
हजुर।
लगभग 18 देखि 20 जना साथीहरू चाहिँ स्टलमा सहभागी हुँदै हुनुहुन्छ।
हजुर, हजुर।
उहाँहरूलाई हामीले छुट दिएका छौँ।
प्रति स्टल कसरी गर्नुभएको छ यो भन्न मिल्छ?
मिल्छ, यो त पारदर्शी कुरा हो नि, सबै भन्न मिल्छ।
हजुर, कति रेट राख्नु भएको छ? हजुर।
हाम्रो चाहिँ फेन्सीको चाहिँ स्टल चाहिँ 20,000को थियो, कृषिको स्टल चाहिँ व्यवसायिक कृषिको फेरि 12,000को छ, होटेल व्यवसायको चाहिँ तपाईँको स्थानीयलाई 32,000को छ र त्यसमा पनि फेरि हामीले केही छुट दिने सोच बनाएका छौँ।
हजुर। हजुर।
र फेन्सीलाई चाहिँ 10,000 छ, सबभन्दा सस्तो चाहिँ फेन्सीको छ। र 10,000मा पनि अझै साथीहरूलाई चाहिँ पिरमर्का पऱ्यो भने त्यसमा पनि अझै चाहिँ छुट दिन सक्ने अवस्था पनि छ। त्यो कुरा हामीले उहाँहरूलाई पनि भनेका छौँ।
हजुर।
सरदर चाहिँ हाम्रो 15,000 जति होला सबै स्टलको सरदरमा। के को उद्देश्य?
महोत्सवको उद्देश्य, महोत्सव गर्नुको उद्देश्य, सङ्कलित आर्थिकबाट चाहिँ के गर्दै हुनुहुन्छ तपाईँहरूले, के गर्ने लक्ष्य छ?
ए यसबाट हामीले चाहिँ शङ्करजी 40% भन्दा बढी चाहिँ हाम्रो रकम सामाजिक क्षेत्रमा हुँदैछ। सामाजिक क्षेत्रमा पनि हाम्रो नगरपालिकाले हामीलाई चाहिँ एउटा गर्नुहोस् भनेको छ यो हाट बजार, यो लामो समयदेखि अलपत्र परेको छ र व्यवसायिक किसानहरूले चाहिँ आफ्नो उत्पादनहरू चाहिँ यहाँ हाट बजारमा बेच्ने अवस्था बनाएको छैन।
हजुर।
यो चाहिँ हामीले हाट बजार सुचारू गर्नको निम्ति हाम्रो सबभन्दा ठुलो प्रयत्न रहन्छ र हाम्रो त्यहाँ लगानी पनि रहन्छ। र हामीले त्यो हाट बजारमा उत्पादन हुने सामानलाई हामीले केही चाहिँ बाहिरी व्यापारीसित पनि लिङ्कअप गरिदिनेछौँ र चाहिँ हाम्रो धेरै जसो लगानी चाहिँ हाम्रो हाट बजारमा हुन्छ र केही चाहिँ हाम्रो महेन्द्र माविको सुधारकोमा लागि पनि हाम्रो खर्च हुन्छ। र त्यसबाहेक हाम्रो चाहिँ यो सामाजिक क्षेत्र अन्तर्गत चाहिँ हाम्रो यो डकुमेन्ट्रीलाई चाहिँ केन्द्रीय स्तरका मिडियामा प्रसारण गर्ने, स्थानीय स्तरका मिडियामा प्रसारण गर्ने र चाहिँ यसमा हाम्रो त्यसमा खर्च हुन्छ र केही हाम्रो अपाङ्गको क्षेत्रमा पनि खर्च गर्ने हामीले सोच बनाएका छौँ। 40% भन्दा बढी रकम हाम्रो त्यसमा खर्च हुन्छ र 60% भन्दा कम रकम चाहिँ हाम्रो संस्थागत विकासका लागि खर्च हुन्छ। जस्तो त्यहाँ व्यक्ति देख्दाखेरि नवराज भूषाल देखिनुहुन्छ, कतिपय साथीहरूले त नवराज भूषाल मात्रै देख्न सक्नुहुन्छ, पत्रकार महासङ्घको अध्यक्ष भन्ने कुरा नदेख्न सक्नुहुन्छ। हामीले संस्थामा संस्थागत निर्णय गराएका छौँ कि हामीले महोत्सवबाट आएको पैसा संस्थागत रूपमा राख्ने हो भने त्यहाँबाट हाम्रो जति पैसा आउँछ यहाँ घाटा लाग्छ, त्यो सम्पूर्ण संस्थाहरूले पैसा बच्यो भने चाहिँ त्यसलाई संस्थागत रूपमा विकासमा संस्थामा लाउनु नि हो। त्यो व्यक्तिका नाममा चेक इस्यु पनि हुन्न, त्यो चाहिँ संस्थाकै नाममा चेक इस्यु हुन्छ।
हजुर।
र चाहिँ हामीले 50-60% सरदर 50-55% चाहिँ हाम्रो चाहिँ संस्थागत विकासमा 12-13वटा संस्थाले आफ्नो संस्थागत विकास पनि गर्नु पऱ्यो। कसैकोमा कम्प्युटर छैन होला, कसैकोमा अफिस छैन होला, कसैमा एउटा टेबल छैन होला। फेरि ती संस्था पनि त हाम्रै हुन् होइन। त्यो संस्थामा त आज नवराज भूषाल छ, भोलि चाहिँ अर्को मान्छे संस्थामा कन्फर्मै आउँछ र ती संस्थागत विकासमा हुन्छ भने हामीले 40-45% चाहिँ सामाजिक क्षेत्रमा खर्च गर्छौँ।
यो उद्योग वाणिज्य सङ्घले गर्ने हरेक महोत्सवमा पनि यी सबै कुराहरू भनिन्थ्यो, सबै कुराहरू सुनाइन्थ्यो होइन। यो तपाईँहरूले चाहिँ हामी यो गर्छौँ नै भन्ने आधारहरू पनि त देखाउनु पर्यो नि। यो आधार छ, हामीले चाहिँ यो गर्छौँ नै भन्ने। यो पहिला पनि यस्ता कुराहरू धेरै सुनियो, धेरै आए होइन, यहाँहरूको पहिलो हो।
हाम्रो त सुन्नु भएन नि।
तर यो उद्योग वाणिज्य सङ्घले गर्ने हरेक महोत्सवमा पनि यस्तै यस्तै कुराहरू हामीले धेरै सुन्यौँ। फरक के छ यहाँहरूको र उहाँहरूकोमा चाहिँ?
अब होइन, हामी चाहिँ कार्यान्वयन गर्ने या कार्यान्वयन नगरेकालाई गराउने पेसामै छौँ कि शङ्करजी। तपाईँ हाम्रो कामै के हो भने बोलेका कुरा किन गरेनस्, यिनी बोलेका कुरा किन भएनन् भनेर
हुन त पहिलो महोत्सवमा वाणिज्य सङ्घको महोत्सवमा पनि यहाँ सहभागी हुनुभएको छ।
वाणिज्य सङ्घको हामी सहयोगी भूमिका रूपमा हामी सुरुदेखि तेस्रो महोत्सवसम्म हामी त्यहाँ प्रचारको भूमिकामा छौँ। सँगसँगै हिँड्ने काम त भएको छ, तर त्यहाँबाट चाहिँ आर्थिक चाहिँ के भयो भन्ने पाटोतिर त हामी छैनौँ। तर हामीले खबरदारी चाहिँ गरेका छौँ। विभिन्न साथीहरूले चाहिँ भ्रमण जाँदाखेरि पनि न्युज लेख्नु भएको छ होइन, विभिन्न साथीहरूले चाहिँ अपारदर्शीका हिसाबमा पनि न्युज लेख्नु भएको छ।
हो, धेरै विवादित कुराहरू आएका थिए पहिला पनि।
जस्तो कतिपय साथीले जीविसबाट हो कि कहाँबाट आएको 25 लाख त्यहाँ चाहिँ सामाजिक खर्च गर्नुपर्छ भनेर त्यो देखाइएको छैन, खर्च बढी आम्दानी कम देखाइएको छ होइन। तिनी कुरा त हाम्रै साथीहरूले उठाएका छन् नि, तपाईँ हामीले उठाएका कुरा हो नि त ती।
हजुर हजुर।
हामी त कुरा उठाउने सेक्टरमा छौँ भने हामीले कुरा उठाउने अवसर त दिन्नौँ नि। त्यो कुरामा चाहिँ कमसेकम महोत्सव सिद्धिएको केही समयसम्म पर्खिन म आग्रह गर्छु। र फेरि त्यो भएन भने शङ्करजीले फेरि यहीँ आएर सोध्नुहुन्छ मलाई, यी तपाईँले भनेको कुरा भएन।
आदरणीय टेलिभिजन हेर्ने सम्पूर्ण दर्शकहरूलाई महोत्सवमा यो टिकटको लागि के कस्तो व्यवस्था गरिएको छ सबै स्पष्ट पारिदिनुहोस्।
खास गरी स्टलको कुरा मैले गरिसकेँ। हाम्रो टिकटमा चाहिँ के छ भने हाम्रो यो अशक्त व्यक्ति र 70 वर्षभन्दा माथिको वृद्धलाई हामीले चाहिँ निःशुल्क टिकटको व्यवस्था गरेका छौँ।
हजुर।
त्यो हाम्रो सायद पहिलोचोटि होला। त्यो चाहिँ हामीले टिकट मात्रै होइन कि भित्र गएर उहाँहरू पिङ खेल्नुहुन्छ भने त्यो पनि निःशुल्क, भित्र गएर उहाँहरूले मौतका कुवा हेर्नुहुन्छ भने त्यो पनि निःशुल्क, र जे जे भित्र शुल्क लाग्ने कुरा हुन्छन् ती सबै निःशुल्क चाहिँ हामीले गर्दैछौँ।
हजुर।
र हामीले विद्यार्थी र एकल महिला जसको श्रीमान हुनुहुन्न उहाँलाई चाहिँ हामीले 40% टिकटमा छुटको व्यवस्था गरेका छौँ।
हजुर।
र चाहिँ रेट चाहिँ हाम्रो छुटको टिकटको रेट चाहिँ 30 रुपियाँ पर्न जान्छ र हाम्रो फुल रेट चाहिँ तपाईँको 50 रुपियाँ पर्न जान्छ।
हजुर।
र त्यसमा फेरि हामीले चाहिँ पासको व्यवस्था गरेका छौँ, जुन एकमुष्ट तिरेर चाहिँ पास लिनुहुन्छ उहाँको लागि हामीले 400मा चाहिँ त्यो पासको व्यवस्था गरेका छौँ।
हजुर।
यो गुल्मी जिल्लाका स्थानीय उपजहरूलाई चाहिँ के कसरी अगाडि ल्याउँदै हुनुहुन्छ, के कसरी बाहिर ल्याउँदै हुनुहुन्छ महोत्सवको माध्यमबाट यहाँहरूले?
शङ्करजी, खास गरी हामीले चाहिँ यो मिडियाकै एउटा आन्दोलनै भनौँ, आर्थिक आन्दोलनको कुरामा चाहिँ हामीले आयात प्रतिस्थापनको कुरा गरेका छौँ।
हजुर।
सकेसम्म चाहिँ हामीले बाहिरका चिजहरू प्रयोग गर्नुहुन्न, आफ्नो उत्पादन बढाउनु पर्छ नै हामीले भनेका छौँ। र सबै कुरा त सकिन्न, बिस्तारै सकिएला, तर अहिले हामीले महोत्सवबाट केही सन्देश चाहिँ दिन खोजेका छौँ। जस्तो हामीले चाहिँ ब्याज लाउँथ्यौँ है, यो ब्याज चाहिँ सबै बाहिरबाट आउने भएको हुनाले हामीले पिपलको पातमा चाहिँ अहिले ब्याज प्रयोग गर्दैछौँ।
हजुर।
जुन आफ्नो मुटुको चाहिँ कुनामा पिपल राख्दाखेरि प्रकृतिप्रतिको प्रेम पनि बढ्छ र चाहिँ हाम्रो अक्सिजन धेरै दिने पिपलको संरक्षण पनि हुन्छ भन्ने हाम्रो विश्वास छ।
हजुर। हजुर।
र हामीले चाहिँ अर्को बाहिरबाट ल्याउने खादालाई पूर्ण रूपमा हामीले त्यहाँ निषेध गरेका छौँ।
हजुर।
खादाको कुनै काम पनि छैन। तपाईँ हामी पनि धेरै कार्यक्रममा जान्छौँ, कुनै काम नभएको खादा चाहिँ पैसा खर्च गर्नुभन्दा हामीले त्यो चाहिँ खादाको प्रयोग नगर्ने भनेका छौँ। र अर्को चाहिँ हामीले जुन बाहिरबाट राम्रो देखाउनको निम्ति बुटोलबाट फुल ल्याउने, इन्डियन व्यवसायका फुल ल्याउने गर्थ्यौँ, अहिले हामीले जस्तो भए पनि स्थानीय माला प्रयोग गर्दैछौँ।
हजुर।
चाहे त्यो पातीको फुल होला, चाहे त्यो गुराँसको फुल होला, चाहे हाम्रोमा फुलेका फुल होला, ती सबै फुलहरूलाई चाहिँ हामीले यहाँ प्रयोग गर्दैछौँ र हामीले आह्वान पनि गरिसकेका छौँ, फुलका माला हामीले किनिदिन्छौँ, खरिद गरिदिन्छौँ भनेर हामीले भनिरहेका पनि छौँ।
हजुर।
र त्यसपछि अर्को चाहिँ हाम्रो जुन हामीले मायाको चिनोको रूपमा हामीले बाहिरबाट ल्याएका केही कोसेलीहरू दिन्थ्यौँ, ती कुनै कामका हुन्थेन।
हजुर।
र अहिले हामीले त्यसलाई चाहिँ विस्थापन गरेर चाहिँ हाम्रो गुल्मीको गौरव गुल्मेली कफी र चाहिँ हाम्रो गुँड, जुन हाम्रो दिगाम थानापतितिर पाइने गुँड छ, त्यो गुँडलाई चाहिँ हामीले कफीलाई चाहिँ हाम्रो मायाको चिनोको रूपमा प्रदान गर्दैछौँ। र यसले चाहिँ हामीलाई के विश्वास छ भने हाम्रा उत्पादनहरू यसले बजारीकरण गर्न पनि सहज हुनेछ र अरू थप उत्पादन गर्ने साथीहरूलाई पनि चाहिँ उत्पादन गर्न प्रेरित गर्नेछ। जस्तो मैले एउटा सानो कुरा भन्न मन लाग्यो शङ्करजी, हामी कालीगण्डकी गएका थियौँ, त्यहाँ चाहिँ हाम्रो वेद मगरज्यूले, त्यहाँको अध्यक्षले चाहिँ त्यहाँको किसानहरूलाई चाहिँ कालो सिमी उत्पादन गर्नुहोस्, हाम्रो गाउँपालिकाले किन्छ भन्नुभएको रहेछ।
हजुर।
र यो वर्ष चाहिँ 15 क्विन्टल कालो सिमी चाहिँ त्यहाँ उत्पादन भएछ। त्यो मार्केट नपाउँदा उहाँको लगभग 2 क्विन्टल जति कालो सिमी चाहिँ यत्तिकै खेर गइरहेको, त्यहाँ चाहिँ जसलाई चाहिन्छ उसले निकालेर लिएर जाने अवस्था थियो। जुन यो महोत्सव हुँदैछ भनेपछि हामीले उहाँहरूलाई भन्यौँ बजार हामीले दिन्छौँ, पुरै चाहिँ कालो सिमी ल्याउनुहोस् भन्दा त्यहाँबाट 13 क्विन्टल चाहिँ कालो सिमी आउँदैछ।
हजुर।
आगामी वर्षका हुने महोत्सवमा नियमित हुने हो भने उहाँहरूले 100 क्विन्टल पनि त्यहाँ चाहिँ अब उहाँले कालो सिमी उत्पादन गराउन सक्नुहुन्छ किसानहरूलाई, होइन?
हजुर।
त्यो चाहिँ हाम्रो किसानहरूको उत्पादनलाई पनि चाहिँ बढावा दिने हिसाबले हामीले काम गरिरहेका छौँ। खास गरी स्थानीय कुरालाई चाहिँ हामीले चाहिँ बढी चाहिँ जोड दिएका छौँ।
महोत्सवलाई अब वर्षेनी गर्दै जाने यहाँहरूको लक्ष्य छ कि के छ?
अब केही प्राविधिक कुरा त आउलान्। अब हामीभन्दा जेठो चाहिँ उद्योग वाणिज्य सङ्घ हुन त उद्योग वाणिज्य सङ्घले बोलाए हामी त्यहाँ पनि सहभागी हुन्छौँ र उद्योग वाणिज्य सङ्घको केही मनसाय होला, नभए चाहिँ महोत्सव प्रत्येक वर्ष गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।
हजुर। हस्, हुन्छ, हामी कार्यक्रमको अन्तिम क्षणमा आएका छौँ। अन्य केही छुटेका कुराहरू?
छुटेका कुरा चाहिँ मैले सबै हाम्रो आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी र आम जनसमुदायलाई यो भन्न चाहन्छु कि हल्लाका पछि नलाग्नुहोस्। हामीले धेरै राम्रो गर्दैछौँ, हामी युवा हौँ, हाम्रो धेरै भविष्य बाँकी छ।
हजुर।
त्यसको लागि हामीले पारदर्शिता सबभन्दा ठुलो कुरा हो, खर्च कम गर्ने सबभन्दा ठुलो कुरा हो। र यो उठेको पैसा एकदम पारदर्शी हिसाबले चाहिँ तपाईँहरूलाई हामी एक एक गरेर सबै सञ्चार माध्यमबाट हामीले हिसाब प्रस्तुत गर्नेछौँ र कुनै चाहिँ आग्रह प्रत्याग्रहमा नलाग्न र बजारका हल्लाका पछि नलाग्न र कमसेकम यहाँ आएर महोत्सवमा सम्पूर्ण गुल्मीलाई एकै ठाउँ चाहिँ गुल्मी चिन्ने अवसरहरूमा र भरपुर आनन्द लिनको निम्ति म चाहिँ यहाँ महोत्सवमा आउन हार्दिक अनुरोध गर्छु। र सँगसँगै चाहिँ व्यस्त समयका बावजुद पनि यो लोकप्रिय गुल्मी टिभीले चाहिँ मेरो अन्तर्वार्ता प्रसारण गरेकोमा यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शकहरू, यो कुराकानी सँगसँगै अब भने हामी छुट्टिनुपर्छ। यतिन्जेलसम्म कार्यक्रम हेरिदिनु भयो सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस 20 गतेदेखि 30 गतेसम्म आयोजना हुन लागेको यो महोत्सवमा यहाँहरूको पनि सहभागिता रहनेछ, यहाँहरू पनि आउनुहुनेछ। यी विविध कृषि उपजदेखि ल्याएर यहाँका विभिन्न स्थानीय उपजहरूको अवलोकन तपाईँहरूले पनि गर्नुहुनेछ, भरपुर मनोरञ्जन लिनुहुनेछ भन्ने अपेक्षासँगै यतिन्जेलसम्म कार्यक्रम हेरिदिनु भयो सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी क्यामेरामा साथ दिने साथी दीपक नेपालीलाई पनि हार्दिक आभारका शब्दहरू व्यक्त गर्दै म प्रस्तुता शङ्कर भूषाल पनि छुट्टिन्छु। मेरो देश मेरो चासो सँगसँगै गुल्मी टेलिभिजनलाई हेर्दै जानुहोला। नमस्कार।